ओके, अब यस भिडियोमा तपाईले यी जुन देख्नुभएको क्यान्डलहरू छन्, यी क्यान्डलहरूलाई यदि तपाईले परिवर्तन गर्न चाहनुहुन्छ भने तपाई यहाँ गइसकेपछि तपाईले क्यान्डल परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो चाहिँ यहाँ धेरै अप्सनहरू छन्, ती अप्सनहरूमा तपाईलाई कुन तरिकाको क्यान्डल सहज हुनेछ त्यही अनुसार तपाईले क्यान्डल परिवर्तन गर्न सक्नुहुनेछ। र यसै गरी अब तपाईले यही जुन चाहिँ यो जुन प्राइस छ यसलाई चाहिँ जुन क्यान्डल छन् यिनीहरूलाई तपाईले त्यही अनुसार फेरि टाइम अनुसार परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो 5 मिनटको भयो हैन, त्यस्तै गरी गएर तपाई चाहिँ 1 आवरमा के भइरहेछ भनेर हेर्न चाहनुहुन्छ भने 1 आवरको यसरी आउँछ हैन। अनि यसै गरी गएर फेरि तपाईलाई चाहिँ होइन म त विकली हेर्छु भन्नुहुन्छ भने तपाईले विकली चार्ट पनि हेर्न सक्नुहुन्छ। यो त्यही अनुसार परिवर्तन भइरहेको हुन्छ हैन। अनि यसै गरी गएर फेरि तपाईले चाहिँ होइन नर्मल म 15 मिनटको हेर्छु भन्नुभयो भने यसरी फेरि तपाईले 15 मिनटको पनि तपाईले हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँ जस्तो कुनै लाइन लिन चाहनुहुन्छ भने तपाईले यो लाइनमा क्लिक गरेर तपाईले आफैले ड्र गर्न पनि सक्नुभयो। जुन चाहिँ टेक्निकल साइडहरूमा टुल्सहरू तपाईले चाहिँ कस्तो टुल्सहरू कसरी प्रयोग गर्ने यसको बारेमा चाहिँ अहिले त्यति जानकारी त तपाईलाई नहोला हैन, यसको बारेमा पछि भिडियो पनि बनाउन सकिनेछ हैन। यसरी यी विभिन्न किसिमका टेक्निकल टुल्सहरू पनि तपाईले युज गर्न सक्नुहुन्छ र तपाईले आफ्नो स्वेच्छाले चाहे अनुसार तपाईले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। यो पनि एउटा तपाईले जान्नुपर्ने विषय हो। तपाईले सबैभन्दा पहिला क्यान्डल चिन्न सिक्नुहोस्। क्यान्डलको बारेमा तपाईलाई पढ्न छुट्टै टाइम पनि लाग्नेछ। जुन यो क्यान्डल छ यसबाट तपाईले के छुट्याउन सक्नुहुन्छ भने जस्तो चाहिँ यो छ नि, यो चाहिँ प्राइस चाहिँ माथि अप भइरहेको छ, माथि गएको प्राइस बढेको सङ्केत यसले गर्दछ भने यो जुन रेड क्यान्डल छ यसले चाहिँ प्राइस ड्रप भएको सङ्केत गरेको छ। जुन चाहिँ तपाईले अहिले यहीँ पनि हेर्न सक्नुहुन्छ। यही जब यो माथि जाँदैछ नि, यो माथि जाँदाखेरि यसले यो ग्रिन अथवा यहाँ चाहिँ मैले कलर ब्लू बनाएको छु, यो कलर चाहिँ यसले डिटेक्ट गरेको छ हैन। अब यसै गरी यो फेरि यहाँबाट यदि तल गयो भने फेरि तपाईले चाहिँ यो एरियामा गयो भने रेड क्यान्डल बन्नेछ तपाईको। यस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुहोस्। र यसको चाहिँ यो बीचको जुन तपाईले धर्सा देख्नु भएको छ यस्तो, यसलाई जुन स्याडो यो छ, यो भनेको के हो भने प्राइस यहाँसम्म पुगेको थियो, यहाँबाट ड्रप भएर यहाँ आएर फिक्स भयो, यस्तो किसिमको सङ्केत गर्ने गर्दछ। यो कुरा तपाईले जान्न अति आवश्यक छ। ओके, अब यसै गरी फेरि तपाईले चाहिँ यसलाई चाहिँ जुन यो क्यान्डल छ नि, यो क्यान्डल चाहिँ कसरी बनेको छ त, किन यो क्यान्डल यस्तो बन्यो र यो प्राइस किन मुभ भइरहेछ, यो विषयमा तपाईले सबैभन्दा पहिला फर्स्ट स्टेपमा जान्नै पर्ने विषय हो। अब यसै प्रसङ्गमा हामी फेरि डेमो एकाउन्ट कसरी खोल्ने र कसरी हामी लगइन गरेर गुगलबाट गएर हामीले कसरी ट्रेड लिने यसको बारेमा तपाईलाई अब जानकारी दिँदैछु।
ओके, अब हामी गुगलमा गयौँ। गुगलमा गइसकेपछि हामीले यहाँ EXNES हामीले टाइप गऱ्यौँ र अब EXNES हामी खोल्दैछौँ। अब यो खोलिसकेपछि यहाँ दुईटा अप्सन दिएको छ, एउटा रजिस्टर भनेको छ, अर्को चाहिँ फ्री डेमो भनेको छ हैन। अब हामी चाहिँ डेमोको लागि हो, त्यो हुँदाखेरि हामी ट्राई डेमोमा क्लिक गरौँ। ट्राई डेमोमा क्लिक गरिसकेपछि हामीले यहाँ साइन इन र क्रिएट एन एकाउन्ट दुईटा अप्सन पाएका छौँ। यो मध्येमा यो सबै कुरा हामीले छोडिदियौँ। हामी चाहिँ सहज रूपको लागि गुगलमा क्लिक गरौँ। ओके, अब हामीले यति गरिसकेपछि यहाँ एकाउन्ट खुलेको छ। यदि पहिलोचोटि खोल्ने हो भने यहाँ पैसा यहीँ एड गर्न मिल्छ। ट्राई डेमोमै एमाउन्टहरू दिइरहेको हुन्छ। अब यहाँ एकाउन्ट छ भने यसलाई चाहिँ हामीले ट्रेडमा जाउँ र यो दुईटा अप्सन मध्येमा हामीले जुन मेटा ट्रेड र एक्सनेस छ यो दुईटामा कुनै एउटा चाहिँ हामीले चुज गर्न सक्छौँ, जहाँ चाहिँ हामी एक्सनेसमा गइयो। अब एक्सनेसमा गइसकेपछि जुन यो भाग छ यो भागमा चाहिँ के देखाइरहेको छ भने हामीले जुन चाहिँ ट्रेड चाहिँ हामीले लिन खोजिएको त्यसको नेम लिस्ट यहाँ छ, अथवा आफूले सर्च गर्नु पर्यो भने यहाँ सर्च बारमा नाम टाइप गरौँ अनि त्यसपछि हामीले यो सर्च लिस्ट पाउनेछौँ।
ओके, अब मैले यहाँ XAUUSD लाई क्लिक गरेँ। अब यति गरिसकेपछि यहाँ यसैको चाहिँ जुन यहाँ देखाइरहेको छ यसैको चाहिँ प्राइस लिस्ट यहाँ चाहिँ खुलिरहेको छ, ट्रेड यसैको खुलिरहेको छ। अब हामी यहाँ फुल स्क्रिनमा गयौँ। फुल स्क्रिनमा जाँदाखेरि हामीले यस्तो देख्छौँ जहाँ चाहिँ प्राइस अप डाउन छ। अब यस्तो हामीले देखिसकेपछि अब यसमा चाहिँ बाई र सेल के को आधारमा लिने, त्यत्तिकै लिनु त भएन, केही न केही त टेक्निकल कुराहरू अथवा केही न केही हामीले त जान्नु पर्यो, कि न्युज पाउनु पर्यो, कि टेक्निकल टिप्स पाउनु पर्यो। अब यसको लागि मैले यसलाई सानो गरेर हेर्छु अनि हेरिसकेपछि यहाँ पहिला भने जस्तै एउटा मैले यहाँबाट लाइन लिन्छु। लाइन लिएर मैले यसरी लाइन खिच्छु। यो दुईटा पोइन्टलाई मैले टच गरेको छु। अब यति गर्दाखेरि मेरो अनुमान अब के देखियो भने यहाँबाट प्राइस यहाँ पुग्यो, यहाँबाट फेरि रिटर्न भएर माथि गयो भने अब फेरि एकचोटि यो प्राइस यहाँलाई टच भएर फेरि माथि जान्छ होला भन्ने चाहिँ जुन चाहिँ मैले एउटा अनुमान गरेँ नि, त्यही अनुमानको आधारमा मैले ट्रेड लिने हो। अब यसको लागि मैले के गर्नु पर्यो, यदि मैले तल जान्छ भन्ने मेरो अनुमान छ भने अब मैले ट्रेड लिनु पर्यो। लिनको लागि सबैभन्दा पहिला मैले यहाँ सेल भन्ने ठाउँ छ, मैले यहाँ चाहिँ क्लिक गर्छु। अब मैले यहाँ सेल क्लिक गर्न साथ यहाँ चाहिँ कति क्वान्टिटी लिने हो भनेर हामीले यहाँ चाहिँ क्वान्टिटी युज गर्न पाइयो। त्यसपछि यहाँ टेक प्रफिट हामीले कति नाफा भएर आफै क्लोज हुने हो हैन, र कति घाटा भयो भने आफै क्लोज हुने, हामी यसलाई कन्फर्म गर्न पनि सक्छौँ। नभए हामीले अहिले टेस्टको लागि सेललाई चाहिँ हामीले कन्फर्म गरिदियौँ। मैले जब कन्फर्म गरेँ, गर्न साथ चाहिँ यहाँ चाहिँ यसको मूल्य सो गर्यो र यहाँ माथि पनि सो गरिरहेछ कि म कति घाटामा छु या कति नाफामा छु, यो यसले अब सो गर्न थालेको छ। अब यसलाई हामीले ट्रेड लिइसकेपछि कुनै कुराहरू त्यस्तो लाग्यो भने हामीले यति बेला फेरि यहाँ गएर फेरि मोडिफाई गर्ने होइन, हामीले कुन अप्सन लिने हो, हामीले यहाँ मोडिफाई गरेर टेक प्रफिट, स्टप लस हामीले फेरि लगाउन पनि सक्छौँ, यसमा पनि समस्या छैन। र यसलाई यदि हामीले क्लोज गर्न चाह्यौँ भने यहीँ क्लोज गर्न पनि सक्छौँ होइन। अब मैले सेल लिइरहेको थिएँ, मार्केट माथि गइरहेको छ, किनकि यो वेटिङ गर्नुपर्ने कुरा हो होइन। अहिले सर्ट टर्ममा चाहिँ तपाईँहरूलाई देखाउँदाखेरि होइन, अब यो मार्केट माथि गइरहेको छ, यहाँ मलाई माइनस देखाइरहेको छ। अब यदि यो मैले सेल लिँदाखेरि यदि मेरो चाहिँ सोच अनुसार मिलेको भए यो तल आउँथ्यो र मैले प्रफिट पाउँथेँ। अब मैले यति कुरा गरिसकेपछि मैले केही न केही यसमा अनुभव पाएँ। अब चाहिँ यो मार्केट चाहिँ यसरी केही समय मैले वेटिङ पनि गर्नुपर्ने हुन्छ र अहिले हामीसँग अब टाइम पनि छोटो हुन्छ र अरू कुराहरू अरू भिडियोमा फेरि सिकौँला होइन। अहिले चाहिँ मेन कुरा ट्रेड कसरी लिने, डेमो एकाउन्टबाट गएर हामीले ट्रेड कसरी सिक्ने, सबभन्दा पहिलो पाइला कसरी चाल्ने, यस विषयमा तपाईँहरूलाई मैले यो भिडियोमा जानकारी गराएको छु। ओके, अब मैले बन्द गर्न चाहेँ भने मैले यहाँ क्लोज गरिदिन्छु। यो अटोमेटिक क्लोज भयो, क्लोज पोजिसन भयो। मेरो जुन चाहिँ पैसा थियो एक सय कति थियो, यो पैसा चाहिँ अहिले घटेको छ किनकि म घाटामा गएँ। यो सिस्टम नेपालमा त छैन, तर पनि के छ भने केही लामो समय पछाडि फेरि यी सबै अपग्रेड हुनेछ र हामीले उति बेलै जति बेला हामी ट्रेड लिन्छौँ उति बेलै हाम्रो एकाउन्टमा पैसा देख्न सक्छौँ, हाम्रो त्यो कन्डिसनहरू पनि आउनेछ। र यसै गरी हामीले सबैभन्दा ट्रेडमा बानी बसालौँ। बानी बसालेर यो ट्रेड चाहिँ यसरी हो भनेर हामीले सयौँ पटक ट्राई गरे पनि केही हुँदैन। इमेलबाट चाहिँ तपाईँको फेरि भयो भने अर्को इमेल खोले पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ। र यसरी गर्दै जानुभयो भने तपाईँले ट्रेडको पहिलो अभ्यास चाहिँ यसरी गर्दै जानुहोस्। गइसकेपछि अब क्यान्डलको विषयमा पढ्नुपर्छ, यो स्याडोको विषयमा पढ्नुपर्छ। अब यहाँ विभिन्न किसिमका सङ्केतहरू हुन्छन्, इन्डिकेटरहरू हुन्छन्। यी सम्पूर्ण कुराहरू हामीले जानिसकेर सबै कुरामा हामी पर्फेक्ट भएर हाम्रा अनुमानहरू मिल्न थालेपछि बल्ल हामी रियल एकाउन्टमा गएर ट्रेड लिन सक्छौँ। तपाईँले अहिले जुन चाहिँ यो ट्रेड सम्बन्धीको यो पहिलो स्टेप सिक्नुभयो, यसमा के छ भने यो चाहिँ ग्लोबल तरिकाले विश्वका जुनसुकै ट्रेडहरू पनि यही तरिकाबाट चल्ने गर्छन्। र यो चाहिँ न्युजका कुराहरू भए जस्तो फन्डामेन्टल कुराहरू र टेक्निकल कुराहरू, यसमा चाहिँ टेक्निकल इन्डिकेटर कुराहरूमा यस्ता कुराहरूमा भर पर्ने गर्दछ। तर यसको जुन क्यान्डल रिडिङका कुरा हुन्छ, ग्राफ चार्टका कुरा हुन्छ, टेक्निकल सिस्टम हुन्छ, यी सबै कुराहरू हामीले जुनसुकै ट्रेडमा गए पनि यसको सिस्टम चाहिँ एउटै हुने गर्दछ। त्यही भएर तपाईँले यदि यसरी चाहिँ पहिला ट्रेड सिक्दै जानुभयो भने हैन, तपाईँ सेयर मार्केटका कुराहरू भए, यसमा चाहिँ भोलि बिहान सेकेन्डरी मार्केट हुन्छ नि, यो मार्केटमा तपाईँलाई फाइट गर्नुको लागि सहज बन्नेछ। र यस्ता किसिमका नलेजहरू बढाउँदै जानुहोस् र आफू एउटा कन्फिडेन्ट लेभलमा म पुगेँ भनिसकेपछि मात्र रियल एकाउन्टमा आफ्नो लगानी गर्नुहोस्। र यही कुरा तपाईँहरूलाई जानकारी गराउँदै यस भिडियोबाट म बिदा हुँदै अर्को अझै राम्रो भिडियो तपाईँहरू समक्ष ल्याउनेछु भन्दै बाचा गर्दै र तपाईँहरूको कमेन्टको प्रतीक्षा गर्दै म यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।